जय साकार, नमस्ते। नयाँ वर्षको सबैलाई शुभकामना। सबै साथीहरू शाकाहारी हुनुहोस्। यसरी चाहिँ हाम्रो अहिले नयाँ वर्षको दिन चाहिँ भर्खरै हामीले बाँदरलाई खुवायौँ, केही मानिसहरूलाई खुवायौँ हाम्रो निःशुल्क शाकाहारी भोजन। र अहिले चाहिँ हामीले कुकुरहरूलाई खुवाउँदैछौँ। नेपाल शाकाहारी पार्टीको तर्फबाट, हाम्रो भेज भोएज फाउन्डेसनको तर्फबाट हाम्रो नेहाजीले सधैँ नै यसरी सेवा गरिरहनु भएको छ वर्षौँ अगाडिदेखि। एकैछिन यो हामी भृकुटी मण्डपको करिब करिब 150वटा कुकुर यहाँ छ। त्यसपछि हामी भर्खर पशुपतिमा धेरै बाँदरहरूलाई खुवाएर आएका छौँ, मानिसहरूलाई खुवाएर आएका छौँ। र अब भृकुटी मण्डपमा हामीले करिब करिब 150वटा कुकुरलाई खुवाउँदैछौँ भने त्यसपछि तत्काल हामी फेरि सिंहदरबारमा जाँदैछौँ। र नेहाजीले यसको चाहिँ नेतृत्व गरेर हर दिन उहाँले लागिरहनु भएको छ। नेहाजी, हजुरलाई धेरै धेरै धन्यवाद। नयाँ वर्षको शुभकामना सहित शाकाहारी, नयाँ वर्षको शाकाहारी शुभकामना सहित हजुरले यो चाहिँ एकदमै शुद्ध शाकाहारी भेगन फुड बनाउनु भएको छ र हामीले काठमाडौँको कुकुरहरूलाई सबैलाई शाकाहारी पनि बनाउँदैछौँ।
यो शुद्ध शाकाहारी भेगन फुड गरेर गरिसकेको छु। शाकाहारी बनाउँदैछु।
र हजुरको चाहिँ शुभ नाम भनिदिन्छु त।
मेरो नेहा श्रेष्ठ हो, नमस्ते।
हजुर
म चाहिँ अब मैती देवी भन्न त मैले भन्छु होइन, खास मेरो घटीकुला घर हो होइन।
हजुर।
म त्यहाँ चाहिँ टोटल कुकुरहरूलाई पहिले अलरेडी मैले पहिला पनि खुवाएको भएर यो यिनीहरूले पनि खान नपाए भएर मैले आज यहाँ ठाउँमा आएर खुवाउन आएको। म
अनि कति दैनिक चाहिँ पहिला पनि यो लकडाउन हुनुभन्दा अगाडिदेखि कतिवटालाई खुवाउनुहुन्थ्यो?
लकडाउन हुनुभन्दा अगाडि त 50वटा जस्तोलाई कन्टिन्यू खुवाइरहेको थिएँ होइन।
हजुर,
अनि पछि गर्दा गर्दा 100 पनि पुग्यो, अहिले त 200-300 पनि पुग्छ अहिले गरिरहेको छु।
रेगुलर 200-300लाई पुऱ्याउनु भएको छ। हुन्छ, हामी अब हजुरलाई के सकिन्छ, हाम्रो सुरेशजी हुनुहुन्छ, ज्याकजी हुनुहुन्छ, हाम्रो योगिनीजीहरू हुनुहुन्छ, के सकिन्छ हजुरसँग सहकार्य गर्ने भेज भोएज फाउन्डेसनको प्रतिबद्धता छ। हामी नेपाल शाकाहारी पार्टीको तर्फबाट पनि हजुरलाई धेर थोर के सक्छौँ हामी गर्ने रहनेछौँ।
हजुर,
र हजुरले चाहिँ अब यहाँ चाहिँ करिब करिब सधैँ 150वटा जति कुकुरलाई खुवाइरहनु भएको छ।
अहिले खुवाइरहेको छु, यहाँभित्र आएर खुवाइरहेको छु। त्यसपछि आएर सिंहदरबार एरियामा त्यो 60-70वटा छ, त्यो एरियामा खुवाउनु पर्ने, त्यो अब फेरि रिटर्न गएर लिन जानुपर्छ।
हजुर, अहिले फेरि एकछिनमा हामी जान्छौँ होइन?
यो सब एकछिन गएर अनि फेरि उहीँ अनामनगरमा 20वटा कुकुर छ, 20वटा कुकुरलाई खुवाउनु पर्ने, कन्टिन्यू 20वटा कुकुरलाई दिनुपर्ने छ होइन।
ए हजुर,
अनि 25वटा कुकुर चाहिँ मेरो कन्टिन्यू अलरेडी कुकुर राति 9:30 बजे चाहिँ गएर खुवाउन गइरहेको हुन्छु मेरो एरियाको टोलको कुकुरहरूलाई।
भनेपछि दिनको 200 देखि 300लाई खुवाइरहनु भएको छ अहिले।
अलरेडी त्यतिलाई दिइरहेको छु मैले। हजुर
ए ल हस्, हामीले कसरी सक्छौँ हजुरलाई सहयोग गर्ने प्रयत्न गर्नेछौँ। र हजुरको यो कार्यलाई चाहिँ शाकाहारी भोजनलाई चाहिँ जसरी हुन्छ यो भेगन भोजनलाई चाहिँ कुकुरहरूलाई पनि, काठमाडौँको कुकुरहरू शाकाहारी भए रे भन्यो भने त हजुरको पनि होइन, यसमा चाहिँ हजुरको ठुलो योगदान हुनेछ।
हजुर हजुर छोड्नु। हजुर, अहिले खाइरहेको छु नि होइन, तर खाइरहेको छ त्यो अनुसारले गर्दाखेरि।
त्यसै गरी हामीलाई सबभन्दा अहिलेसम्म सहयोग गरिरहनु हुने खानाको लागि, त्यसै गरेर चाहिँ भोजन भेगन फुडको लागि, त्यसै गरेर यो कुकुरको लागि, सबै यो पशुपन्छीको लागि सहयोग गरिरहनु हुने हाम्रो ज्याकजीलाई, भेज भोइजेस फाउन्डेसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी सुरेशजीले यसको सुरुवात गर्नुभएको र त्यो सहयात्रामा उहाँले नै पहिलो पहल गर्नुभएकोमा उहाँसँग थोरै म दुई शब्द राख्नुहुन अनुरोध गर्छु। सुरेश सर, स्वागत छ हजुरलाई, नयाँ वर्षको धेरै धेरै शाकाहारी शुभकामना।
हजुर नमस्ते, धन्यवाद
अनि अहिले हामी कहाँ गएर आयौँ?
हजुरहरूलाई पनि सबैलाई पनि।
हजुर, अनि हजुरले दुई शब्द राखिदिनु होला।
हामी पहिला केही भिगन विशुद्ध शाकाहारी खानाहरू वितरण गऱ्यौँ पशुपति एरियामा केही व्यक्तिहरूलाई जो इन्डियाबाट आउनुभएको थियो र जान नपाएर बस्नुभएको थियो उहाँहरूलाई।
हजुर हजुर
त्यहाँ पछाडि हामी पशुपति क्षेत्रमै गएर बाँदरहरूलाई केरा फलफुलहरू वितरण गऱ्यौँ।
हजुर
त्यहाँ पछाडि हामी अहिले यो भृकुटी मण्डपको प्रदर्शनी मार्ग स्थित यो भृकुटी मण्डप एरियामा छौँ र यहाँ लगभग 150 कुकुरले भिगन विशुद्ध शाकाहारी खाना चाहिँ हामीले खुवाइरहेका छौँ र कुकुरहरूले मिठो मानेर खाइरहेका छन्।
हजुर,
र सबैलाई मेरो आग्रह छ, तपाईँको टोलमा घर नजिक यदि कुनै पनि जनावरहरू पशुहरू छन् भनेदेखि या कुकुरहरू केही छन् भने तिनीहरूलाई माया गर्नुहोस्, खाना दिनुहोस्, पानी दिनुहोस्, त्यही नै आग्रह गर्न चाहन्छु। र सबैलाई नववर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
हस् हजुर, धेरै धेरै धन्यवाद। उहाँको सहयात्राले, उहाँको आर्थिक सहयोगले पनि हामी अगाडि बढिरहेको छौँ। हामी सबैलाई बढ्न सजिलो भइरहेको छ। यसरी यहाँ बच्चाहरू पनि छन्, ठुला ठुला कुकुरहरू पनि छन्। त्यसै गरेर यहाँ कागहरूले पनि खाँदैछन्। यहाँ हाम्रो दाई हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई दिनरात अहोरात्र खटिरहनु भएको छ। डिभाइन प्याथ इन्टरनेसनल फाउन्डेसनबाट हुनुहुन्छ। यहाँ धेरै कुकुरहरू देख्न पाइन्छ। यहाँ यसरी कुकुरहरू धेरै छन्। कति त खाएर गइसके, 50वटा जति खाएर गइसके, अब कतिले खाइसकेका छन् भने यसरी उहाँहरू यसरी आउनुभएको छ। यसरी ज्याकजीले पनि लिनुभएको छ। यसरी खोइ मरेको के मरेको कुकुर हो, के भएर? ओहो, एउटा कुकुरको चाहिँ मृत्यु पनि भएको रहेछ। त्यसको लागि हामी धेरै धेरै दुःखी भएको छौँ। यसरी के भएको रहेछ एउटा कुकुरको?
ओहो, कमिलाहरू पनि आइसकेको छ, मरेको हो।
यसलाई रेस्क्यु गर्न पनि यो अब यसलाई मान्छे फोन गर्नलाई पनि फेरि भएन कि, अब मान्छे आइदिँदैन।
अब नगरपालिका अथवा केहीसँग समन्वय गरेर हजुर, अब हामीले नगरपालिकासँग 100 नम्बरमा अथवा नगरपालिकाको नम्बरमा फोन गर्दा हुन्छ है।
अब त यहीँ जग्गा छ, यिनीहरू यहीँ काट्छ होला, यहीँ काट्छ यहीँ
ए यहीँकै साथीहरूले, यहीँ साथीहरूले गाडिदिनुहुन्छ। र उहाँको जय होस्, उहाँको मृत आत्माले शान्ति पाओस्, मृत शरीरले शान्ति पाओस्। उहाँको यसरी मृत्यु भएको रहेछ सानो बच्चाको। त्यसको लागि हामी सबैको तर्फबाट हार्दिक संवेदना प्रकट गर्दछौँ। यसरी उहाँको जय होस्।
मम्मीले अझै दिनु मेरो एरिका श्रेष्ठ।
हजुरको शुभ नाम के अरे नानु? अनि हजुर पनि यो सहयात्रामा यसरी सहयोग गरिरहनु भएको छ, धेरै भयो हजुरले पनि?
हजुर, म मम्मीसँग पनि यसरी पहिल्यैदेखि नै बाटो कुकुरहरूलाई यसरी खान दिइरहने नै हो हामीले।
ए
अब लकडाउनमा त धेरै कुकुरहरूको बिजोग नै छ, अनि त्यही भएर अब हामीले चाहिँ हाम्रो टोलमा मात्र होइन, अब बाहिर अरू कुकुरहरूको पनि यस्तै अवस्था छ, उनीहरूलाई पनि गर्नुपर्छ भन्ने हाम्रो मनमा त्यही भाव भएर हामी चाहिँ यसरी लागिरहेछौँ।
है, हजुर। ए हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
र हजुरलाई पनि धेरै धेरै धन्यवाद, आइदिनुहुन्छ र ममलाई पनि यति सपोर्ट गर्नुभएको छ, त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
हस् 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 हस्। यति राम्रो छोरी हुनुहुन्छ, उहाँले सबैलाई सपोर्ट गर्दै हुनुहुन्छ। यसरी जनावरहरूलाई यसरी साथीहरूले खाँदै हुनुहुन्छ। कुकुरहरू यहाँ करिब करिब 150 जना कुकुरहरू हुनुहुन्छ भने यसरी नेहाजीले यसरी खुवाउँदै हुनुहुन्छ। हेर्नुहोस् त यहाँ एउटा धेरै धेरै डग्सहरू अति धेरै छ है यहाँ त। ए यसरी ए बच्चाहरू ठुलोहरू है। यहाँ सक्यो है, अब खाना लिएर गएर फेरि उताबाट आउने होइन।
यिनीहरूलाई हस्पिटलमा सक्यो, फेरि म उता आएर यो नपुगेकोलाई फेरि लिएर आउँछु म।
अनि सबैले चिन्छन् हजुरलाई?
चिन्छ, मलाई चिन्छ यिनीहरू।
यिनीहरूको नाम त याद हुन्छ कि हुँदैन होला है?
नाम चाहिँ यिनीहरूलाई हुँदैन, अब बाहिर छोडिराखेको भएर चाहिँ यिनीहरूलाई नाम चाहिँ याद हुँदैन।
ए हजुर, यहाँ धेरैवटा यसरी धेरैवटा छन्। यसरी यहाँले देख्न सक्नुहुन्छ। जो कसैले उहाँलाई सहयोग गर्न सक्नुहुन्छ, हाम्रो नेपाल साकाहारी पार्टीलाई, भेज बोइज फाउन्डेसनलाई, हजुरहरू सबैको सहायताले नै यो कामहरू हुने हो। त्यसै हाम्रो
फेरि रिटर्न आउनु पऱ्यो अर्कोचोटि लिनलाई।
हुन्छ हुन्छ हुन्छ, फेरि लिएर आउँला हामी। सिंहदरबार पनि जाने नि दिदीले सिंहदरबार, भृकुटी मण्डप लगायत देशैभरिका विभिन्न ठाउँमा चाहिँ यसरी सहयोग गरिरहनु भएको छ धेरै कुकुरहरूलाई।
सिंहदरबार पनि जानुपर्छ।
हामी नेपाल साकाहारी पार्टीको तर्फबाट हजुर सबैलाई अपिल गर्दछौँ, सबैलाई साकाहारी शुभकामना, सबैजना साकाहारी भइदिनुहोस्। जो कसैले हाम्रो यो निःशुल्क भोजन त्यसै गरेर राहत सेवा र यसरी पशु प्राणीहरूको सेवामा हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ, सहयात्रा गर्न सक्नुहुन्छ, सहयोग कार्य गर्न सक्नुहुन्छ। र एउटा सानो अब नेक्स्ट टाइम चाहिँ उता के अरे next deal next lot Singha Durbar. And Jack sir, welcome, happy new year. And what are you doing here sir?
We are providing food for the street dogs. And there's actually in this area, there's just way too many and way too many puppies. So after this is all over, we hope that we can do a spay and neuter program. We plan to in Kathmandu with local organizations here, and this will be one of the places we'll bring up for them to focus on. Because there's every dog, there's none of the dogs are fixed, and way too many puppies, and it makes everything, not just food, but also disease, everything spread within them.
Yeah,
So after this is over, when we do the spay and neuter, this will be one of the areas that we'll ask for that program to be.
thank you very much for your kind support.
Thank you. Thank you.
Veg Boys फाउन्डेसनको तर्फबाट ज्याकजी, सुरेशजी, त्यसै गरेर हाम्रो नजिक हुनुहुन्छ हाम्रो योगिनी सरिता नन्दी। हजुर कस्तो लागिरहेछ यसरी कुकुरहरूलाई सेवा गर्न पाउँदा?
हजुर,
आज नयाँ वर्षमा चाहिँ हामीले कुकुरलाई सेवा गऱ्यौँ, बाँदरलाई सेवा गऱ्यौँ, गाईलाई सेवा गऱ्यौँ र यो
हजुर,
त्यो एकचोटि चाहिँ यिनीहरूलाई चाहिँ
पशु प्राणीमा पनि माया गर्न पाएर केही सहयोग गर्न पाउँदा असाध्यै खुसी लागिरहेछ। म पनि फेरि आज नयाँ वर्ष सँगसँगै हजुर राधाजीलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो ज्याकजीलाई धन्यवाद, हाम्रो चाहिँ सुरेन्द्रजीलाई धन्यवाद, उहाँलाई धन्यवाद, हामी सबैलाई। र फेरि पनि अरू तपाईँहरू यो जो जो हेरिराख्नु भएको छ तपाईँहरूले पनि आएर यहाँ सहयोग गर्न सक्नुहुन्छ। यहाँ 150 भन्दा बढी कुकुरहरू छन्, अझै नियर एबाउट मलाई त 200 छन् जस्तो लाग्यो होइन। अनि यहाँ चाहिँ बच्चाहरू नयाँ नयाँ जन्मिने क्रम रहेछ। यो भेटेनरीको स्पेसलिस्ट आएर त्यो बच्चा जन्माउने आमालाई चाहिँ अलिकति बन्दीकरण गरिदिन पाए हुन्थ्यो।
एउटा उहाँले त्यो पनि गर्नुभएको रहेछ धेरै जस्तोलाई भएन।
त्यो गर्दा पनि फेरि के भएन है,
पहिला एक वर्ष म नआउँदाखेरि
एक वर्ष नआउँदा फेरि धेरै बच्चाहरू बढेछ। यो विकराल स्थिति देखियो। अब यसलाई चाँडैभन्दा चाँडो यसको सोल्युसनतिर जानु पर्ला, नत्र यहाँ कुकुरहरू चाहिँ भोकै मर्ने स्थितिमा देखियो।
नगर न झगडा बाबा।
हस्
तपाईँहरू सबैले पनि यहाँ आएर सेवा गर्न सक्नुहुन्छ। नमस्ते।
चराले पनि खाँदो रहेछ।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
खान्छ, खान्छ।
उहाँ हुनुहुन्थ्यो योगिनी सरिता नन्दीजी, रात दिन सेवामा हुनुहुन्छ हाम्रो डिभाइन प्याथ इन्टरनेसनल फाउन्डेसनबाट। हस् दिदी, अब हामी कहाँ जान्छौँ?
अब हामी सिंहदरबार
यहाँ कति जतिलाई हामीले खुवायौँ त अहिले?
अहिले हाम्रो लगभग कन्टिन्यू कति भयो होला र 100 त नाग्यो होला नि, नागेन?
100को आसपास भयो होला।
आसपास भयो होला।
अब सिंहदरबारमा कति जति हुन्छ?
सिंहदरबारमा सबै टोटल गर्दा 70 जति हुन्छ, 50 होइन।
ए ए ए ल हस्, ल हजुरलाई धेरै धेरै,
अब उता 20-25 बाँकी हुन्छ, अनि हाम्रो 25 फेरि छुट्टै अनाम बजारको मटन।
ए ल हजुरलाई धेरै धेरै धन्यवाद। यसरी अब सधैँ चाहिँ हामीले भेगान खाना खानिदिनुपर्छ। सबै काठमाडौँको कुकुरहरूलाई अब हामीले शाकाहारी
यसमा चाहिँ बिस्किट बस्तासँग बोल्नुपर्छ।
कुकुर बनाउनुपर्छ, पप्पी बनाउनुपर्छ। हस् हस्, धन्यवाद सबैलाई, धन्यवाद अहिलेसम्म हेरिदिनु भयो। नयाँ वर्षको फेरि पनि हजुरहरूलाई शाकाहारी शुभकामना। सबैजना शाकाहारी बनिदिनुहोस्, मांसाहार नगरिदिनुहोस्। कोरोना मांसाहारको कारण आएको भन्ने कुरा पुष्टि हुँदै गर्दाखेरि हजुरहरू सबैले मांसाहारलाई छोडिदिनु भयो भने पशुपन्छी पनि यो संसारमा हामी जस्तै गरेर बाँच्न पाउनुहुनेछ, हाँस्न पाउनुहुनेछ। यहाँहरू सबैलाई यो 2077 सालको हजुरहरूलाई शाकाहारी शुभकामना। मांस मदिरा र घुसमुक्त नेपाल, हाम्रो नेपाल शाकाहारी पार्टीको यो योजनामा यहाँहरू सबैले आबद्ध भई हामीलाई सहयोग गर्नुहोला। हस्, जय शाकाहार। यहाँ अब हजुरसँग
ठिक छ, एकदम एकदम राम्रो सेवा भइरहेछ।
ठिक छ नि है? हजुर हजुर, तरकारी सेवा गरे गरे हुनुहुन्छ, कुकुरकोदेखि मान्छेकोदेखि लिएर है।
हजुर हजुर हजुर।
अनि हाम्रो चाहिँ यसरी पहिला पनि हजुरले यसरी गरिरहनु भएको थियो कि?
पहिला पहिला इन्डिभिजुअल अब यसो अलिअलि यस्तो आपत पर्दैन थियो, आफूले सकेको गरिन्थ्यो।
हजुर
अब अहिले त अब गर्नै पर्ने आवश्यकता पनि भयो, त्यसले गर्दाखेरि गरिराखेका छौँ।
अहिले हस्
सहयोग त के भन्ने, अब काम पनि छैन, यसो सेवा भयो भने कुकुरहरू पनि बाँच्छन्, सबैजना राम्रो पनि हुन्छ।
सेवा, हजुर
लकडाउनको बेलामा कति भोकै भएका मान्छेहरू भए, अब जनावरहरू बाँदर सबैहरूलाई सेवा गर्ने मौका पाइएको छ, त्यसमा लागिरहेको छौँ।
हस्
त्यसमा धेरै धेरै साकार पार्टीका हाम्रा संयोजक राधे सरको संयोजकत्वमा भएको हुनाले तपाईँलाई पनि धेरै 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 एकदम बधाई शुभकामना पनि नयाँ वर्षको सहित।
हजुर हस् हस्, हजुरलाई पनि धेरै धेरै शाकाहारी शुभकामना।
हुन्छ,
हस्, सबैले शाकाहारी भोजन अबदेखि आजदेखि यो नयाँ वर्षदेखि जहाँ रक्सी माछा मासु चुरोट बिडी त्याग गर्नुहोला र शुद्ध शाकाहारी भोजन खानुहोला, भेगन बन्नुहोला। यहाँहरू सबैलाई शुभभावनासहित अहिले भृकुटी मण्डपको यो प्राङ्गणबाट, यो एक्जिबिसन हलसँगैको भवनबाट यहाँ करिब करिब 150वटा कुकुरहरूबाट हामी बिदा लिन चाहन्छौँ। यहाँहरू सबैलाई अहिलेसम्म साथ दिनुभयो, आगामी दिनहरूमा पनि साथ दिनुहोला। अब हामी सिंहदरबारको यात्रामा छौँ, धेरै कुकुरहरू छन्, हामी 6-7 जनाको टिम हामी यहाँ आएका छौँ। अब हामी निस्किनु पर्ला होइन?
हजुर हुन्छ।
हस्, let's move है त, अब मुभ। अनि बेलुका फेरि हाम्रो चाहिँ खाद्यान्नहरू वितरणको कार्यक्रम पनि छ, हाम्रो साथीहरू पर्खिरहनु भएको छ।
अब सर हामी बौद्ध जान्छौँ होइन? अब
अहिले अब सिंहदरबार, अब हामी सिंहदरबार।
बौद्ध कि कता जाँदैछौँ अब हामी?
नमस्ते, जय शाकाहार। 2077 सालको सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छौँ। म राधे खड्का, नेपाल शाकाहारी पार्टीको केन्द्रीय संयोजक। र अब विशेष गरेर हामीले चाहिँ यो निःशुल्क भोजन भेगन फुड डिस्ट्रिब्युसन प्रोग्रामको आज 15 दिन हो। 15औं दिनमा हामी छौँ। हामी यहाँ अहिले खाना तयार गर्दैछौँ, प्याकिङ गर्दैछौँ। यहाँ हामीले खानाहरू पनि हजुरहरूलाई एकैछिनमा देखाउँछौँ र विशेष गरेर मांस, मदिरा र घुसमुक्त राष्ट्रको परिकल्पना हामीले गरेका छौँ। यो शान्त राष्ट्र, शाकाहार राष्ट्र, अहिंसाको राष्ट्रबाटै विश्वमा एउटा खुसीको सन्देश दिने, शान्तिको सन्देश दिने हाम्रो यो सत्प्रयासमा यहाँहरू सबैले हामीलाई साथ दिनुहुनेछ। हामी नेपाल शाकाहारी पार्टी, भेज भोइस फाउन्डेसन लगायत धेरै संस्थाहरू मिलेर हामी यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। त्यसै गरेर हामीले मानव मात्र नभइकन प्राणीहरूलाई पनि, कुकुरहरूलाई पनि हामीले काठमाडौँका कुकुरहरूलाई विशेष गरेर चाहिँ हामीले भेगान फुड वितरण दिनको 100देखि 500वटा कुकुरहरूलाई हामीले निरन्तर दिइरहेका छौँ भने त्यसै गरेर हामीले करिब करिब 500वटा खानाहरू काठमाडौँ उपत्यकामा हामीले यसरी बाँडेका छौँ भने तराईका केही जिल्ला गरेर हामीले हजारवटा खानाहरू बाँडेका छौँ। र हाम्रो यो राम्रो कामलाई हामीले सुरुवात गरेको यो सत्प्रयासलाई सबैले स्वीकार गरेर अहिले हजारौँ ठाउँमा देशैभरि र विदेशमा पनि, इन्डोनेसियाको जाकार्तामा पनि हामीले सुरु गरेको यो कार्यक्रमलाई हामीलाई जानकारीमा आएको छ। धेरै पत्रकार मित्रहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। प्रचार प्रसार गरेर सबैलाई जानकारी यसरी भयो भने उहाँहरूले पनि आफ्नो टोलमा यसरी स्वच्छ खाना चाहिँ बाँड्न सक्नुहुन्छ। एकैछिनमा म हजुरहरूलाई खाना पनि देखाउने छु र यो चाहिँ विशेष गरेर हाम्रो आज 15 दिनको कार्यक्रम हो। हामी चाहिँ शुद्ध शाकाहारी भोजन, भेगन फुड मात्रै वितरण गर्छौँ। जसको चुलो छैन उहाँहरूलाई चाहिँ हामीले यो खाना दिने गर्दछौँ। रात पनि हामी अत्यावश्यक स्थितिमा मात्रै बाँड्ने गर्छौँ भने हामीले केही क्यास पनि अत्यावश्यक स्थितिमा दिने गर्छौँ। र विशेष गरेर हाम्रो चाहिँ यो खानाको कार्यक्रम निःशुल्क शाकाहारी भोजन सेवा free vegan food distribution program अन्तर्गत हामी 15 दिनमा छौँ र आज पनि हाम्रो सेवा निरन्तर जारी छ। आज चाहिँ अलिकति लकडाउनलाई र यो अलिकति कोरोनाको सङ्क्रमण काठमाडौँमा देखेको स्थितिले गर्दा प्रहरी साथीहरूले अलिक कडाइ गर्नुभएको छ। हाम्रो रेगुलर चाहिँ करिब करिब 10 जना साथीहरू यो खाना डिस्ट्रिब्युसनमा मात्र लागिरहनु भएको छ। यहाँहरू स्वदेशमा रहने, विदेशमा रहने सम्पूर्ण साथीहरूले हामीलाई स्वैच्छिक सहयोग गर्नुभएको छ। मैले पनि आफ्नो व्यक्तिगत तर्फबाट, पार्टीको तर्फबाट, पार्टीका साथीहरू पनि लाग्नु भएको छ। सम्पूर्णलाई म यही भिडियो मार्फत जसले हामीलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, उहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हाम्रो यो खाना जसरी चाहिँ हामीले सिया भेगान रेस्टुरेन्टमा बनाएर हामीले देशैभरि, विशेष गरेर यहाँ चाहिँ काठमाडौँ उपत्यकामा र तराईका विभिन्न जिल्ला अनि देशैभरि हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यो कार्यक्रममा यहाँहरूको सहकार्य, सहयात्रा र सहयोगको निरन्तरता हामीलाई आवश्यक छ र 2077 सालको फेरि पनि हजुरलाई एउटा प्रतिबद्धता गर्नुहुन अनुरोध गर्दछु। मांस, मदिरा र घुसमुक्त राष्ट्रको लागि एउटा प्रकृति प्रेम, प्राणी हित र मानवताको यसरी चाहिँ भेराइटी, धेरै भेराइटी छ शाकाहारी खानेकुराहरू, त्यो खानेकुराहरू खाइदिनु होला। चुलो नभएकालाई हामीले सहयोग गरिरहेका छौँ। त्यो सहयोगमा यहाँहरूले नै गरेको सहयोगलाई हामीले चाहिँ बिचमा माध्यम बनेर त्यहाँ पुर्याएका हौँ। त्यो सम्पूर्ण पुण्यहरू यहाँहरूलाई नै लाग्नेछ, हामीलाई त केवल छिटा मात्रै पर्ने हो। र पनि धेरै पुण्यवान साथीहरूले चाहिँ हामीलाई यो बाँड्ने मौका दिनुभएकोले त्यो छिटाहरूले गर्दाखेरि पनि हामी पनि एउटा नुहाएको जस्तो हामीलाई पनि अनुभव हुनेछ। र सम्पूर्ण हाम्रो यो किचनका टिमहरू, वितरणका टिमहरू, सहयोगी सम्पूर्ण देश विदेशका साथीहरू धन्यवाद दिन चाहन्छौँ। नयाँ वर्षको शुभकामना दिन चाहन्छौँ। मांसाहार मुक्त हजुरहरूको जीवन रहोस्। यो वर्षदेखि चाहिँ हजुरहरूले मांसाहार त्याग गर्नुहोला, मदिरा त्याग गर्नुहोला, एक रुपियाँ घुस नदिनुहोला, घुस नलिनुहोला। हामी चन्दा लिँदैनौँ, स्वैच्छिक सहयोग हामीलाई स्वीकार्य छ। यसरी चाहिँ स्वैच्छिक सहयोग हामीले यसरी चाहिँ सहयोग गर्नेछौँ र हजुरहरूले पनि आफ्नो पुण्यतिथिमा, जन्मदिनमा यसरी चाहिँ सधैँको लागि हामीले चाहिँ खाना वितरण यो कार्यक्रमलाई लकडाउनमा मात्रै नभइकन, कोरोना क्राइसिसमा मात्रै नभइकन सधैँको लागि हामी पशुपतिबाट, जनकपुरबाट, लुम्बिनीबाट सुरु गर्ने प्रयत्नमा छौँ। यो चाहिँ हाम्रो निरन्तर अब ननस्टप सधैँको लागि हामी सदाबहार रूपमा सुरुवात गर्दैछौँ। त्यसको लागि यहाँहरूको निरन्तर सहयोग सुझावको हामीलाई आवश्यकता पर्दछ र एकैछिन हामी तपाईँलाई यो खानाहरू देखाउँछौँ। आजको खाना चाहिँ हामी अब एकैछिनमा बाँड्दैछौँ। हामीले विभिन्न हस्पिटलहरू, सडकमा बसेका मानिसहरू, खुला मञ्चमा रहेका मानिसहरू जो घर जान पाउनु भएको छैन उहाँहरू, क्यान्सर हस्पिटल, त्यसै गरेर हाम्रो राष्ट्रिय आविष्कार केन्द्र, Teku hospital, Bir hospital, trauma centre, त्यसै गरेर विभिन्न चाहिँ हाम्रो हेम्स हस्पिटल लगायत विभिन्न ठाउँमा चाहिँ हामीले पुर्याइरहेका छौँ। सडकमा पनि धेरै साथीहरूलाई हामीले यसरी चाहिँ निःशुल्क भोजन, शाकाहारी भोजन खुवाइरहेका छौँ भने हामीले कुकुरहरूलाई पनि हामीले शाकाहारी बनाउँदैछौँ। उहाँहरूलाई पनि काठमाडौँमा हामीले करिब करिब 500वटा कुकुरहरूलाई रेगुलर खाना दिइरहेका छौँ, शाकाहारी खाना। उहाँहरूलाई पनि एउटा भेगन फुड खाइरहनु भएको छ कुकुरहरूले पनि। र देशैभरि हामीले चाहिँ एउटा शाकाहारको अहिले चाहिँ शाकाहारीको प्रारम्भ पनि भएको छ। संसारले नै अहिले कोरोनाको यो कारण चाहिँ विशेष गरेर जडमा हामी जानुपर्ने छ। त्यो जड भनेको चाहिँ हामीले चाहिँ पशु पन्छीमाथि हत्या गरेको कारणले त्यो पशु पन्छीको एक किसिमको क्रन्दन, एउटा श्राप चाहिँ मानव समुदायलाई लागेको छ। अहिले पृथ्वीले पनि राम्रो सफा सुन्दर सास, आनन्दले सास फेरेको अनुभूति हुन्छ। सडकहरू पनि स्वच्छ सफा छ, प्रकृति पनि आनन्दमा छन्, प्राणीहरू पनि कसैले हत्या गरिएको छैन, मानवद्वारा हत्या भएको छैन, प्राणीहरू पनि आनन्दमा छन् भने हामी मानव पनि असाध्यै व्यस्त हुन्थ्यौँ। आजकल चाहिँ यो कोरोनाको कारणले चाहिँ हामी मानवहरू पनि घरमा आफू आफै व्यस्त भएर चाहिँ आफ्नो परिवारसँग समय दिइरहेका छौँ। त्यो व्यस्ततालाई छोडेर यो पनि एउटा राम्रो पक्ष छ। सबैतिर धुलोमुक्त भएको छ, धुवामुक्त भएको छ, सुन्दर पृथ्वी भएको छ। यसर्थ थोरै त्रास कोरोनाको छ। यसर्थ यो कोरोनाको कारण भनेको चाहिँ जसरी हामीले जरामा पानी हाल्छौँ अनि मात्रै हाम्रो पातहरूलाई राम्रो भएर आउँछ भने जस्तै हाम्रो मानवीय एउटा संवेदनालाई हामीले बिर्सेको कारणले हामी मानव चाहिँ असंवेदनशील भएको कारणले हाम्रो क्रूरताले, हाम्रो हातले चाहिँ पशुपन्छीलाई हामीले हत्या गर्छौँ र त्यो हत्या गर्दा उनीहरू बिचरा अबोध निर्बोध पशुहरू हामीभन्दा कम शक्तिशाली भएको कारणले उनीहरूले केही गर्न सक्दैनन्। उनीहरूले चाहिँ एक किसिमको चाहिँ हामीलाई त्यो रोदन, क्रन्दन, एउटा चाहिँ छटपटाहट र एउटा श्रापको रूपमा चाहिँ यो कोरोना करुणाको पुकारले गर्दाखेरि, उहाँहरूको आँसुको पुकार, आँसुको श्रापले गर्दाखेरि एउटा कोरोना चाहिँ भाइरसको रूपमा, भाव तरङ्ग भनेकै भाइरस हो, भाइरसको रूपमा संसारभरि व्याप्त फैलिएको छ। त्यसैले यहाँहरू लकडाउनको पनि टेक केयर पनि भन्न चाहन्छु। आफ्नो घरमा सुरक्षित रहनुहोला। सामाजिक सञ्जालको माध्यमबाट राम्रा राम्रा सन्देशहरू पनि फैलाउनु होला। हामी जस्ता समाजसेवीहरू, त्यसै गरेर स्वयंसेवकहरू, प्रहरीहरू पनि खटिनु भएको छ, उहाँहरू सबैलाई धन्यवाद।
र सम्पूर्णलाई यदि हामीले कोरोनाबाट मुक्त हुने हो भने हामीले पशुपन्छीको हत्यालाई बन्द गर्नुपर्छ। संसारमा जब पशुपन्छीको हत्या बन्द हुन्छ तब मात्र शान्ति सम्भव छ, अन्यथा शान्ति सम्भव छैन। हामी शान्ति शान्ति भनेर कराएर शान्ति हुँदैन। यसर्थ हामीले सम्पूर्ण पशुपन्छीलाई उहाँहरूलाई निर्भय भएर पृथ्वीमा बाँच्ने र हाँस्ने अधिकारको हामीले गर्नुपर्छ। हामी मानव भएर, चेतनशील भएर हामीले सम्पूर्णलाई पर्ने हुन्छ। We are friend not food, animal are friend not food, we are one family, वसुधैव कुटुम्बकमको सिद्धान्तलाई हामीले पालन गर्नुपर्नेछ। र be veg go green, let's make our world non violent and clean पनि भन्न चाहन्छु। You all are who are watching us, we are distributing this food, vegan food for needy people in this corona crisis, street people, hospital, so many places, valley and out of valley. Our cooperating team is so many teams, and especially I want to thank Veg Voice Foundation, Nepal Shakahari Party, Veg Party Nepal. We need, this is a political party, Veg Party Nepal, and we need Veg Party, just not Veg Party Nepal. We are going to establish Veg Party Nepal, but we need Veg Party Nepal America, Veg Party Nepal India, Veg Party Nepal China, all over the world we need Veg Party. That's why we are serving this food, vegan food, for man, human beings and animals, dogs. सबैलाई यो खाना बाँड्दैछौँ। चामल ल्याएको हो, हामी सबैलाई खाना बाँड्दैछौँ। अनि यो खानाको पनि अलिकति लामो भएछ, अब खानाको एकैछिन देखाइदिउ त।
है। यता देखाउनु यता।
ल, हाम्रो भाइ यहाँ जेरी भाइले यसरी सेवा गर्दै हुनुहुन्छ। चामल ल्यायो भाइ, ल धेरै धेरै धन्यवाद।
हजुर, चामल ल्याएको।
अनि यसरी खाना भेगान फुडहरू भाइले तयार गर्नुभएको छ। भाइले पनि भन्नुहोस् त के अरे नाम हजुरको?
खेम।
खेम गुरुङ। उहाँ पनि दिनभरि लागि परिरहनु भएको छ। यसरी खाना हामीले तयार गरिरहेका छौँ। यसरी यहाँ प्याकिङ भएर बसिरहेछ खाना। हस्, हजुरहरूले दिनुभयो, धेरै धेरै धन्यवाद। जय साकार, नमस्ते। नयाँ वर्षको सबैलाई शुभकामना। आज हाम्रो यो निशुल्क शाकाहारी भोजन वितरण कार्यक्रमको 15औं दिन हो। We are going to distribute our vegan food day 15। कोरोनाबाट घर जान नपाएका, चुलो नभएका साथीहरूलाई हामीले यो खाना वितरण गरिरहेका छौँ। यो खाना शुद्ध शाकाहारी खाना हो। मानिसहरूलाई पनि हामीले यो खानाहरू वितरण गरिरहेका छौँ भने हामीले कुकुरहरूलाई पनि हाम्रो खाना अर्कै किसिमले बनाएर मैती देवीबाट वितरण गरिरहेका छौँ। देशैभरि हाम्रो यो खानालाई स्वीकार गरिएको छ। तपाईँहरू सबैले स्वैच्छिक सहयोग पनि गरिरहनु भएको छ। यहाँहरू सबैलाई नयाँ वर्षको शुभकामना सहित धन्यवाद पनि दिन चाहन्छौँ। यो किचनको दृश्य हो। अब हामी एकैछिनमा कालमोचन घाटतिर, त्यसै गरेर लुबुतिर, त्यसै गरेर कलङ्कीतिर हामीले यो खानाहरू बाँड्दैछौँ। देशका विभिन्न ठाउँमा हामीले यो खानाहरू बाँडिरहेका छौँ। यहाँ भाइले प्याकिङ गर्दै हुनुहुन्छ, खेम भाइ प्याकिङ गर्दै हुनुहुन्छ होइन?
हजुर दाइ, एकदम।
अनि कतिको गाह्रो भएको छ यो काम गर्नलाई? सजिलो छ कि गाह्रो छ?
ठिकै छ, गाह्रो भन्ने कुरा त्यस्तो हुँदैन। काम भनेको काम हो।
हजुर हजुर,
काम गर्दामा गाह्रो गाह्रो र सजिलो भन्ने कुरा महसुस हुँदैन मलाई जहाँसम्म लाग्छ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। एकदम शाकाहारी खाना यसरी प्याकिङ पनि भइरहेको छ। हामीलाई सहयोग गर्ने संस्था हाम्रो यहाँ हुनुहुन्छ। हामी नेपाल शाकाहारी पार्टीको नेतृत्वमा हाम्रो आर्थिक सहयोग हामीलाई भेज भोइस फाउन्डेसनले पनि रेगुलरली गरिरहनु भएको छ। हाम्रो उपत्यका लगायत तराईका विभिन्न जिल्लाहरूमा पनि हामीले यो कामहरू गरिरहेका छौँ र देशैभरि सबै साथीहरूले स्वीकार गरेर यो कामलाई अगाडि बढाइसकिएको छ। यहाँहरूको पुण्यतिथि, जन्मदिन, विभिन्न कर्महरूमा यहाँहरूले पनि हामीलाई सहयोग गर्न सक्नुहुनेछ। स्वैच्छिक सहयोग, हामी चन्दा लिँदैनौँ। स्वैच्छिक सहयोग हजुरले यति एउटा खाना बाँडिदिनु भन्नुभयो भने हामीले त्यो अनुसारको खाना हामीले बाँड्ने पनि गरेका छौँ र यो सेवालाई हामीले कोरोनाभरि मात्रै नभएर सधैँको लागि अब निरन्तरता दिने प्रयास गरेका छौँ। पशुपति, लुम्बिनी लगायत का क्षेत्रहरूबाट, जनकपुरका क्षेत्रहरूबाट हामीले यसलाई निरन्तरता दिनेछौँ। आज हाम्रो 100 देखि 200वटा खाना यहाँ बन्दैछ भने अन्य विभिन्न ठाउँमा पनि यही किसिमले खानाहरू बनिरहेको छ। आजदेखि कोरोनाको अलिकति प्रहरीहरूको पनि सतर्कता र ट्राफिक चेकिङ पनि अलिकति बढी नै भएको कारणले हाम्रा केही साथीहरूलाई रोकावट पनि पैदा भइरहेको छ। हाम्रा केही साथीहरूसँग पास छ भने केही साथीहरूसँग पास छैन। यसर्थ हामीले यो खानालाई हजुरहरूको चाहिँ जसको चुलो छैन, खुला मञ्चमा रहेका, हस्पिटलमा रहेका, त्यसै गरेर सडकमा रहेका विभिन्न साथीहरूलाई हामीले पुर्याउने जमर्को छ। प्रयास सत्प्रयास रहनेछ, जारी छ। यसमा हामीले आज अन्त कतै सकेन भने पनि बागमती किनारमा रहेको कालमोचन घाटका साथीहरूलाई पक्कै पनि पुर्याउनेछौँ। यहाँहरू सबैले सबैले हामीलाई सहयोग गर्नुभएको छ। कसैले आर्थिक सहयोग गर्नुभएको छ भने कसैले तनले, कसैले मनले, कसैले गाडी दिएर, कसैले धनले सहयोग गर्नुभएको छ। यसर्थ भेज भोइस फाउन्डेसन, सिया भेगान रेस्टुरेन्ट लगायत सम्पूर्ण यहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। डिभाइन प्याथ इन्टरनेसनल फाउन्डेसनलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र विशेष गरेर नेपाल शाकाहारी पार्टीको यो सत्प्रयासलाई यहाँहरू सबैले साथ सहयोग गरिरहनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नयाँ वर्षको शुभकामना। ल भाइलाई पनि नयाँ वर्षको शुभकामना है त।
धन्यवाद हजुरलाई पनि।
धेरै खटिनु भएको छ, धेरै धेरै धन्यवाद भन्दै यहाँहरू सबैले जस हामीले यसरी प्याक गर्दैछौँ खानाहरू। यहाँ केही प्याक भइसकेको छ, केही जाँदैछ भने केही गइसकेका छन् र यसरी हामीले निरन्तर सेवा गरिरहेका छौँ। यहाँहरूको यो सेवामा साथ सहयोग रहिरहेको छ। पक्कै पनि नेपाल शाकाहारी पार्टीको योजना भनेको मांस मदिरा र घुसमुक्त नेपाल नै हो। प्रकृति प्रेम, मानवता र प्राणी हित नै हाम्रो प्रमुख उद्देश्य हो। संसारभरि नै नेपाल शाकाहारी पार्टी जस्तै शाकाहारी पार्टी अमेरिका, शाकाहारी पार्टी इन्डिया, शाकाहारी पार्टी चाइना भनेर विभिन्न साथीहरूले यसरी राजनीतिक सङ्गठनै खोल्न सक्नुहुनेछ। हामी चाहिँ भेज पार्टी नेपाल, नेपाल शाकाहारी पार्टी एउटा राजनीतिक दल, शुद्ध राजनीतिक दल हो, जसमा चाहिँ नेतृत्व गर्नेले जाँड रक्सी, माछा मासु, चुरोट बिडी खान पाउनुहुन्न, घुस पनि खान पाउनुहुन्न, एक रुपियाँ घुस लिनुहुन्न, एक रुपियाँ घुस दिनुहुन्न। यसर्थ हामीले यस्तो खालको परिपाटी सम्पूर्ण पार्टीमा, राजनीतिक दलहरूमा, कङ्ग्रेस, कम्युनिस्ट लगायतका दलहरूमा पनि यस्तो खालको कार्यक्रम हुन जरुरी छ। जसले चाहिँ चुनावमा उठ्नुहुन्छ उहाँलाई टिकट दिँदाखेरि चाहिँ कम्तीमा पनि माछा मासु, जाँड रक्सी नखाने, घुस नखाने साथीहरूलाई मात्रै टिकट पाउनुपर्छ र त्यस्तालाई मात्र हामी सबैले भोट दिनुपर्छ। यसर्थ सम्पूर्णमा जानकारीको लागि यहाँहरूले सेयर गर्नुहोला। हामीले यसरी निरन्तर आज 15औँ दिन भइसकेको छ र अन्य धेरै देशभरिका साथीहरूले पनि यसलाई स्वीकार गरेर 8-10 दिनदेखि 5-7 दिनदेखि सुरु गर्नुभएको छ। हाम्रो तराईको जिल्लाहरूमा, काठमाडौँ उपत्यकामा यो कार्यक्रम सुरु भएको छ र केन्द्रीय कार्यालय नेपाल शाकाहारी पार्टीको झम्सिखेल ठाडो ढुङ्गामा रहेको ठाउँबाट, जहाँ सिया भेगान रेस्टुरेन्ट पनि रहेको छ, त्यहाँबाट हामीले रेगुलरली यसरी सेवा गरिरहेका छौँ। सम्पूर्ण सहयोगी किचनका टिम, वितरणका टिम, गाडी उपलब्ध गराउने टिम, मोटरसाइकलमा दौडिने टिम लगायत सम्पूर्ण यहाँ सहयोगीहरू जसले हामीलाई सहयोग गर्नुभएको छ, आर्थिक रूपले खाद्यान्न पनि सहयोग गर्नुभएको छ, त्यो सम्पूर्ण सहयोगको लागि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। सम्पूर्णमा नयाँ वर्षको शुभकामना सहित हाम्रो रातको कार्यक्रमलाई हामीले अहिले अत्यावश्यक रूपमा मात्रै र क्यास वितरण कार्यक्रमलाई अत्यावश्यक रूपमा मात्रै दिने गर्छौँ। यसर्थ आज चाहिँ हाम्रो यो अचार, आलुको अचार होइन, त्यसपछि भन्टा है, त्यसपछि हाम्रो बिरयानी, यसरी प्योर बिरयानी।
हजुर, आलु अचार, घन्टा बिरयानी,
यो चाहिँ कहाँको सिमी हो?
जुम्लाको
जुम्लाको सिमी यसरी हामीले प्रयोग गरेका छौँ। हामीले एकदमै हाइजेनिक, अर्ग्यानिक, सेफ फुड हामीले दिन्छौँ, एकदम सेफ फुड। यसर्थ जो कोहीले हामीलाई यसमा साथ दिन सक्नुहुनेछ, हाम्रो यसरी तयार भइरहेको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भेज भोइस फाउन्डेसन लगायत सम्पूर्णलाई यो आलुको अचार, यो घन्टा, यसमा चाहिँ के छ यो कराईमा
त्यो खाली हो।
खाली हो। अनि यसरी सलादका टुक्रा टाक्रीहरू, यो चाहिँ खाना। हस्, हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। 9841571021 राधे खड्का, नेपाल शाकाहारी पार्टीको अध्यक्ष तथा केन्द्रीय संयोजक, अगुवा, नेतृत्व जे भन्दा नि हुन्छ। म राधे खड्का, नेपाल शाकाहारी पार्टीको परिकल्पनाकार को रूपमा हजुरहरूले मलाई फोन गर्न सक्नुहुनेछ। यो सेवाको लागि हजुरहरूले सहयोग गर्न सक्नुहुनेछ, शैक्षिक सहयोग। मेरो मोबाइल नम्बर छ 41 57 10 21, 9841 57 10 21, 9841571021, 9841571021। र यसमा कमेन्ट पनि गर्न सक्नुहुनेछ। 984157 10 21मा सम्पर्क गरेर यहाँहरू सबैले सहकार्य गर्न सक्नुहुन्छ। हस्, हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। सबैले सेयर गरिदिनु होला। जय शाकाहार, जय होस् नेपाल शाकाहारी पार्टीको। धन्यवाद।